रमाइलो गरौँ भनेर काटिरहेको।
कान्छा कस्तो लागिरहेको?
We are right now, हामी ठ्याक्कै बुद्ध पोखरीमा छौँ होइन, दामी पारामा बुद्ध छ।
Hello guys, welcome to my new vlog. आज
यतापट्टि पनि एफजेड भिटु, यतापट्टि पनि भिटुको रेस परौँ ल साथीहरू, race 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 race. Very mostly beautiful. Oh my God, how look at was. अनि त्यही त हो नि धुलो। ओहो सरी यार। साथीहरू, बबल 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 खुलेछ काठमाडौँ। धेरै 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 समय पछाडि अलिकति यो तेरो केही सेकेन्डको केही मिनटको लागि मात्रै होला जस्तो लाग्यो। यस साथीहरू, so hello and good morning everyone. सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This next day next भ्लगमा तपाईँहरूलाई स्वागत छ है त, है त, है त। आज चाहिँ भिडियोको स्टार्टिङ चाहिँ काठमाडौँको एकदमै ब्युटिफुल चाहिँ नि दृश्य देखाएर चाहिँ नि सुरु भयो साथीहरू होइन। सो अनि आज चाहिँ हामी कता के कसो कता कसरी किन भन्ने कुराहरू चाहिँ साथीहरू भिडियोको लास्टसम्म हेरेर थाहा पाइहाल्नुहुन्छ होइन। त्यही त हो नि, काठमाडौँ बसेपछि साथीहरू आफन्त यताउता इधर उधर से भन्ने कुराहरू त भइहाल्छ होइन साथीहरू। त्यही भएर चाहिँ हामी आज जाँदैछौँ साथीहरू आफन्त भेटघाट। भिडियो चाहिँ गर्छ गर्दैन त्यो चाहिँ अलग कुरा भइरहेछ साथीहरू होइन, किनकि इन्ट्रोभर्ट हुनुहुन्छ हाम्रो आफन्तहरू चाहिँ, त्यही भएर चाहिँ भिडियो पब्लिक नहुनु पनि सक्छ साथीहरू। र भिडियोको लास्टसम्म हेरेर साथ दिनु होला। देवसन चामलिङ राईको भ्लगलाई साथीहरू एकदमै सपोर्ट चाहिरहेछ, सपोर्ट गरिदिनु होला होइन। लगभग लगभग मैले युट्युब जर्नी सुरु गरेको साथीहरू त धेरै भयो, तर मैले यो च्यानल स्टार्ट गरेको चाहिँ साथीहरू करिब करिब 1 year full up full complete भएर पनि 2 इयरको लगभग लगभग छेउछाउ पुगिसकेँ साथीहरू। र पनि मेरो चाहिँ यो दौरानमा अलिकति खै कता के कसरी कुन तरिकाको के भएर मिलिरहेको छैन साथीहरू। So comment down below, comment गरेर भन्नु होला। हुन त अब हाम्रो नेपाली समाजमा अलिकति राम्रो क्वालिटीको होइन, क्वालिटी त दिन सकिरहेको छुइनँ होला, र पनि आफ्नो डेली लाइफमा हुनुपर्ने कुराहरू तपाईँहरूले सेयर गरिरहेको हुन्छ साथीहरू। मेरो तडप झडप नहोला, तर म आफूले आफूलाई नै प्रस्तुत गरिरहेको हुन्छु मेरो हरेक भ्लगहरूमा। त्यही नै हो साथीहरू, अलिकति तडक धडक पनि गर्नु आउँदैन साथीहरू, जे हो त्यो देखाउने कोसिस गरिरहेको हुन्छ नि त। मेरो भ्लगहरू चाहिँ एकदम अर्ग्यानिक हुन्छ साथीहरू, जेन्युन हुन्छ साथीहरू होइन। त्यही भएर तपाईँलाई यदि इनकेस जेन्युन भ्लगहरू अर्ग्यानिक भ्लगहरू मनपर्छ भने चाहिँ do subscribe है, सो फलो गर्नु होला होइन। त्यही त भन्न चाहेँ होइन। टिकटक आइडी होइन, टिकटक फेसबुकतिर फलो गर्नु सक्नुहुन्छ साथीहरू, अर्ग्यानिक भ्लगहरूको कन्टेन्ट मनपर्छ भने साथीहरू। अनि अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू ललितपुर। एकदमै मौसम खुलिरहेछ, यो मौसम खुलेको बेला चाहिँ हामी बुढाबुढी चाहिँ बेला बेलामा बाहिर निस्किने गर्छौँ। मेरो रेगुलर भ्युवर्स साथीभाइ मेरो फ्यामिलीहरूलाई थाहा छँदैछ होइन। सो आज पनि त्यही सिलसिलामा चाहिँ हामी घुम्न निस्किसकेको छौँ साथीहरू, आफ्टर इभिनिङ है। अनि बाटोहरू चाहिँ एकदम धुलोमय भएको छ होइन। अनि त्यही त हो नि धुलो, ओहो सरी यार, यस्तो यस्तो हुन्छ साथीहरू, लुकेर बसिरहेको हुन्छ कारको अगाडि, खुत्ता निस्किन्छ नि छात्ता जान्छ मेरो। गाह्रो छ ड्राइभिङ गर्नु साथीहरू काठमाडौँमा। बाटो खाली छ त हौ, जाउँ न उताको साइड टाइटको त। अनि लेफ्ट बालेर राइट जान्छ नि फेरि काठमाडौँको जनताहरूलाई गाह्रो छ साथीहरू। यस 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 साथीहरू, त्यही नै हो, हामी हिँडिरहेको छौँ होइन। ओहो धुलो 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 साथीहरू धुलो। तपाईँहरूलाई म कोटेश्वरको दृश्य देखाउँछु ल साथीहरू, डाइरेक्ट गएर। Ladies and gentlemen, we are right now Koteshwar. Yeah, this is very beautiful places. I can talk to another daily English.
क्या बोला तूने?
My flag I am create right now. So that very beautiful. This is sunset, the मौसम.
यस साथीहरू, very mostly beautiful. Oh my God, how look at watching this bro. ल साथीहरू, अहिले चाहिँ यस्तो खालको माहौल भएर रहेछ कोटेश्वर त। बाल पानी परेर भर्खरै रहे जस्तो छ। मैले बाइक भर्खरै धोएर हिँड्यो, त्यसकीमा लोदर भइदिएर अब के गर्नु, भर्खरै धोएर लाएर नयाँ नयाँ कपडा लाएर हिँडेको ठक्क यस्तो यस्तो भइसक्यो यार। नयाँ नयाँ कपडा लाएर नयाँ नयाँ बाइकमा लाएर हिँड्ने त वातावरण नै छैन क्या साथीहरू काठमाडौँमा। यस्तो फोहोर छ नि, वातावरणै भएन हौ साथीहरू। नयाँ नयाँ कपडा नयाँ नयाँ बाइक धोयो, चटक्क बनेर हिँड्यो, हिँडेको 2 मिनटमा कबाडी बनाइदिन्छ साथीहरू। यस साथीहरू, very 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 beautiful मौसम भइरहेछ साथीहरू होइन। आजको भ्लग चाहिँ अलिक छोटो छोटो हुन्छ साथीहरू। अनि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गर्नु पऱ्यो क्या साथीहरू। ल्याम्म पारामा झ्याम झ्याम सब्सक्राइबर हान्ने के छ र, चाँडै 1K पुर्याइदिउँ न हौ साथीहरू। कन्जुसाइ नगरिकन यार, फेरि अब रिक्वेस्ट नै गर्ने बेला हो क्या, सब्सक्राइबरै बढ्नु आँटेन यार, गाह्रो भयो त हौ साथीहरू। YouTube journey very big big critical मौसम which people inside going right now, man. काठमाडौँमा पिपलहरू त कति हो कति, उतापट्टि पनि एफजेड भिटु, यतापट्टि पनि भिटुको रेस पऱ्यो ल साथीहरू। Race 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 race, yes yes, oh my god, race पऱ्यो ल साथीहरू, रेस पऱ्यो, रेस पऱ्यो, पऱ्यो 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 साथीहरू, पऱ्यो पऱ्यो। खोइ कता गयो भिटु, आउनै छोड्यो त यार। चामलिङलाई कहाँ सक्छ हौ यार, खोइ त हौ भिटु हरायो, गायब भयो यार। खै त बल्ल आएछ भिटु, गायब हुने हो, कहाँ सक्छ हौ चामलिङलाई होइन साथीहरू। Not ego but sometime fun है साथीहरू, इगो चाहिँ होइन, जस्ट फन, तपाईँहरूलाई पनि केही फन देखाउँ भनेर मात्रै हो साथीहरू। कुद्नु त पठाउ राइडर रहेछ होइन, पठाउ राइडरलाई त फेरि सकिँदैन नि साथीहरू, हत्तपत्त है। अरू चाहिँ राइडरहरूलाई भन्नु सक्दैन, तर पठाउ राइडरहरूले त गोलिहाल्छ नि साथीहरू। तर अरू पनि कम चाहिँ हुँदैनन्, र पनि अलिकति डेली दिनभरि कुदाउनु र एकछिन आएर कुदाउनुमा फरक पर्छ नि त। That's big difference भन्नु खोजेको मात्रै हो साथीहरू। त्यही हो साथीहरू, इगो चाहिँ होइन है त साथीहरू, जस्ट फन। हामी सातबाट टच गरिसक्यो साथीहरू। यहाँ सानो काम पनि थियो मेरो, आज ढिलो भइसक्यो साथीहरू, अब के गर्ने, यस्तै छ साथीहरू आजको मौसम। या भ्लग मात्रै होला जस्तो छ साथीहरू है त। कहिलेकाहीँ मेरै भोइसमा पनि तपाईँहरू इन्जोय गर्नुपर्ने हुन्छ साथीहरू, जिन्दगीको गोरेटोमा होइन। एकदम आज मोटर भ्लगमा इन्जोय गर्नु होला साथीहरू होइन। ब्युटिफुल सनसेट होइन, beautiful sunset, whatever this is, oh my god. 63 minute छ, तर कट्नु त कटिन्छ साथीहरू, तर रेला रेलामै फेरि छिटो छिटो चल्छ नि त्यो मिनट त फेरि। ओ भन्दैछु नि, 55मा झरिसक्यो। रेला रेलामै जाममा पनि पर्न सकिन्छ फेरि। तर रस छैन जिन्दगीमा, एकदम स्लो हो जिन्दगी, हरेक तरिकाले स्लो तरिकाले अगाडि बढिरहेछ। सहनुपर्ने हुन्छ, हामीले सहनुपर्छ, हरेक कुरा स्लो चलिरहेछ होइन। स्लोलाई पनि हामीले स्वीकार्नुपर्ने हुन्छ साथीहरू, हरेक कुरा त्यही त हो नि साथीहरू। यो ललितपुरमा पानी परिरहेको रहेछ यार साथीहरू। यो पब्लिक बसलाई यार अलिकति सबक सिकाउने बेला भएको छ क्या साथीहरू। पब्लिक बस र यो स्कुल बस नि यार, भेरी यार रङ लेन यार, त्यसो नगर न हौ दाजुभाइहरू यार। झन् पब्लिक बस त होइन, सेकेन्ड सेकेन्डमा मिनट मिनटमा रोक्नुपर्नेहरू हुन्छ, मान्छेको इनकेस काम पर्छ यार, यस्तो रफ चलाउँछ होइन, त्यही माथि यति स्पिड हुन्छ नि साथीहरू, कुरै छोडिदिउँ के, रकेटै हान्छ क्या साथीहरूले, रकेटै हान्छ।
त्यस्तो रगटेको त हुनुपर्छ भने च्याम्पियनसिपमा भाग ल्याऊ, जाऊ इन्डिया, हङकङ, लन्डन, युएस जाऊ साथीहरू। तर नेपालमा नो यार, rules is rules. Okay, अलिकति ढिलो बोले जस्तो लाग्यो साथीहरू, मोटो भ्लग हो, इन्जोय गर्नु होला है त मेरो बोलीमा। ए ए ए के गर्छ हौ? अनि बिचमा लिएर पनि खुट्टा टेक्नु त भएन नि हौ, समाट्ट घुमाउने हो नि यार। पठाउ राइडर भइसकेपछि टिन्डुङ टुन्डुङ बनाउँछ साथीहरू। We are right now हामी ठ्याक्कै बुद्ध पोखरीमा छौँ होइन, ड्यामी पारामा बुद्ध छ, त्यता हामी छौँ यता। यो चाहिँ ठेचु भन्छ साथीहरू, ठेचु
बाइक जाँदैन
ठेचु ठेचु।
कहाँनिर हो अन्त यो त्यो पुल छ नि, यो लाइनको
यो पुलबाट उँधोबाट आउँदा लेफ्ट राइट कता भन न, होइन राइट लेफ्ट भन न, त्यो बाटो त कतिवटा हुन्छ भन्नु।
राइट राइट कि लेफ्ट रे? यहाँबाट
उँधोबाट आउँदाखेरि राइट कि लेफ्ट छिर्नु भन न, त्यही हो भनेको, त्यही गल्ली हो।
लेफ्ट हो।
सानो ग्यारेज त उ त्यो है के हो।
Hello guys, welcome to my new vlog. आज म आएको छु डिप्सन अङ्कलको भ्लगमा। आज हामी केक काट्न जाँदैछौँ। धन्यवाद।
केक चाहिँ देखाउनु पर्दैन।
दिएको तिमीले के नदेखि
जाऊ न केकमा केक देखाउ।
केक आऊ, कसले किनिदिएको छोरा? अँ
मलाई यो छामाले हेर्नु, यहाँ चाहिँ तिनटा चेरी छ, फ्लावर कलरको सेप छ, या तिनटा चक्लेट छ, चक्लेट फ्लेभरको केक र भ्यालेन्टाइन कलरको केक छ।
रमाइलोको लागि जस्ट फन हो नि त।
धन्यवाद।
अनि कसले किनिदिएको केक?
यो पमा आन्टीले किनिदिनु मलाई।
कसलाई हो? अनि अङ्कलले के ल्याइदिनु भएको छ अघि?
अङ्कलले करेन्ट चाउचाउ,
त्यति मात्रै।
अरू चिप्स ड्यु।
अनि अर्को एउटा खानेकुरा 25 वाला।
ए उ त्यो कप केक, ए कप केक रे के भन्छ त्यसलाई, बिर्सेँ क्या नाम, चोकोपाई।
अनि के भन्नुपर्छ अब सबै पाएपछि?
Thank you
के अरे
अङ्कललाई,
अङ्कललाई? अनि
Thank you.
आन्टीलाई।
Thank you so much uncle and aunty भन्नुपर्छ कि?
Thank you so much uncle and aunty.
ओइ यता हेरेर
ल्याउनु भएन।
Hello.
ल यहाँ मेरो दिदीले केक काट्दैछ आज। यसो दिदी बहिनीहरू अनि छोरासँग भेट भएको थियो,
केक चाहिँ आदित्यले काट्नु होला।
सानो काटौँ।
यसमा लगाउनु पर्छ।
अनि त्यही भएर आज रमाइलो कसै बर्थडे सर्डे चाहिँ होइन, आज खाऊँ न त सबैले मिलेर
ल यत्रो केक चाहिँ कसले खानु लाग्यो?
अनि तपाईँले भन्नु नि सानो केक
भनेर अलिक ठुलो काट न काट्दै गरेको।
त्यो तिमीले खाने।
अनि यता चाहिँ म छु, यता कान्छा हुनुहुन्छ, सबैले रमाइलो गरौँ भनेर काट्दै।
हामी 1 2 3 4 5 6 जना, एकजना,
कान्छा कस्तो लागिरहेको त हो?
दुईजना।
यसरी होइन क्या, यसरी काट्नुपर्छ क्या।
बाबाल दिदीकोमा आएको नि त, त्यही भएर हामीले काटौँ न भनेको
जस्तो पनि यसरी काट्नु भयो नि। अब ट्याक्कै यहाँ हेर्नु है,
म खान्छु,
यहीँ
भाग लाग्छ 6 जना।
उ त्यो म
काट्दैछन्।
ए न काट्नु न लु।
खान्छु।
यसरी के यसरी यहाँ
यो मेरो दिदी, यो बहिनी, यता बहिनी, यता छोरा। आहो हन वम कि गम हो?
मलाई धेरै हालिदिनु, म धेरै खाने हो।
ओ हेलो सर, सिसी नपारेका यो छिटो अठाउ ल, अठाउ
यहाँ नङ नछुइकन है, नङ।
ल ल ल ल ल ल,
Thanks thanks aunty, मलाई
होइन प्लेट
यहाँ खाएको देखाउ न उठेर।
त्यसमै हुन्छ।
ल यता हेर,
1 2 3 4।
यसमै
यता हेर। अँ खाऊ ल खाऊ। छोराले सुरु गरिराख खाएको। यता दिदीले भाग लगाइरहेछ।
चोरी
त्यस्तै छ हाम्रो, यस्तै भ्लगहरू आउँछ है त, रमाइलो गरे। खाऊ तिमी, तिमी खाऊ। अर्ग्यानिक भ्लग यस्तै छ, अब के गर्नु, ठिकै छ।
अर्ग्यानिक
अँ ठिक ठिकै छ।
यहाँ हालिदिनु।
ल
नखानु है।
लागि थमेल, थमेल होइन थमेल सबैलाई गऱ्यौ फेरि नै।
कसलाई हालिदिनु भएको?
अरू केक अरू केरामा म लोभ गर्दिनँ, यो केरामा म
लोभ त सानो छैन त यार। अब दिप्सन सर पनि खा, कस्तो अलिक राम्रो आएन त्यो बुलेट बक्सले माथि।
अरू बेला त म लोभ गर्दिनँ, यसमा चाहिँ म गर्छु।
ल खाएँ खाएँ ल भन्दै बबाल छ। कहाँ कहाँ त्यो छोएर त हात नदिने त्यो आत्तिले मलाई त्यति गर्नु छ।
छोरा।
धुनुभयो?
हाम्रो पार्टी है आज, दिदीबहिनी भेटेको पार्टी गरे।
हाम्रो यस्तो पार्टी हुन्छ, अरूको बियर पार्टी हुन्छ।
ढुवान मलाई बसेको छैन त।
अहिले के आमा छोरा यत्रो
के भयो अरे?
केक धेरै भयो।
केक बेसी खाएर यहाँ अड्केर साथी किक्लिक किक्लिक भइसक्यो उहाँ। अड्क्यो अड्केन छोरा? अघि अड्केको थियो थिएन? कति हल्ला गर्दैछ माथिको बच्चा। यता हेर, खाऊ न।
कस्तो लाग्यो छोरा केक अब?
अगायो।
अब माम खानुपर्छ।
थेत, माथि जस्तो नगर न।
सो फाइनली साथीहरू, फाइनली रातको करिब करिब 10 बजे भ्लग एन्ड हुँदैछ साथीहरू। हामी चाहिँ आफन्तजनहरूलाई चाहिँ आज भेटघाट गरेर चाहिँ हामी आज रुम फर्किँदैछौँ साथीहरू। या अनि आजको भ्लग चाहिँ फुल मोटो भ्लगमा प्लस फ्यामिली हल्का तपाईँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गऱ्यो साथीहरू। आजको भ्लग यस्तै रह्यो। सो च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। सो त्यही भन्दै अब नेक्स्ट भ्लग भोलिको फेरि डेली भ्लग मेरो इन्ट्राई भ्लगमा भेट्नुपर्ने हुन्छ साथीहरू। See you next vlog.